ल के रहेछ? मिरे सिजे भन्ने रहेछ, जसलाई चाहिँ हामी भविष्यकाल भन्दो रहेछौँ। अनि मिरे सिजे नै चाहिँ सामान्य भविष्यकाल पनि रहेछ। अब एकचोटि वर्तमान कालको पछाडि लेखे जस्तो चिजहरू लेखौँ न त्यसको पछाडि है त। वर्तमान कालमा चाहिँ हामीले के लेखेको भनेदेखि जस्तै म भात खान्छुको पछाडि म भातलाई चलाइरहनु पर्छ त, कर्ता कर्मलाई चलाइरहनु पर्दैन, त्यसको क्रियालाई चलाएपछि त्यसलाई टेन्स परिवर्तन गर्न सकिन्छ।
पर्दैन।
वर्तमान कालमा चाहिँ के हुन्थ्यो भनेदेखि छ छु छिन नुहुन्छ भयो भने चाहिँ त्यो वर्तमान कालको वाक्य हुन्थ्यो। अपूर्ण वर्तमानको कालको वाक्य हुनुको लागि के चाहिन्थ्यो होला? दै अथवा इरहेको जोडेर छ छु छिन नुहुन्छ लेख्यो भने त्यो चाहिँ अपूर्ण वर्तमान हुन्थ्यो। खाँदैछु, जाँदैछु, हेर्दैछु, बस्दैछु, दै, अथवा पढाइरहेको छु, पढिरहेको छु, खाइरहेको छु भयो भने चाहिँ त्यो अपूर्ण वर्तमान काल हुन्थ्यो। भूतकालमा के हुन्थ्यो होला? थियो, थिइन्, नुहुन्छ भयो भने चाहिँ त्यो भूतकालको हुन्थ्यो। अपूर्ण भूतकालको हुनुको लागि चाहिँ के चाहिन्थ्यो होला? दै अथवा इरहेको थियो, दै अथवा इरहेको हुनुहुन्थ्यो, दै अथवा इरहेकी थिइन्, त्यो चाहिँ अपूर्ण भूतकाल हुन्थ्यो भने भविष्यकालको वाक्यमा चाहिँ अब यो त सामान्य भविष्यत हो, अपूर्ण भविष्यत भयो भने चाहिँ दै अथवा इरहेको जोड्नु पर्थ्यो भने यो सामान्य भविष्यकाल भएको भए चाहिँ यसमा चाहिँ के गरिन्छ भने म खाना नेछु हुँदो रहेछ है त।
नेछु नेछु नेछिन
त के रहेछ? नेछु। अब म भयो भने नेछु, उनी छिन् भयो भने के हुन्छ होला?
नेछिन
नेछिन हुँदो रहेछ। अब भाइ छ भने नि, भाइ छ भने चाहिँ नेछ।
नेछ नेछ
अब यो नेछ भाइमा मात्र होइन, पानीमा पनि प्रयोग गरिन्छ। पानीलाई पनि सम्मान गर्नु पर्दैन नि, पर्छ त? आज पानी आउनु हुनेछ हुन्छ, पानी पर्नेछ, आउनेछ। अब बुबा हजुरबा हो भने चाहिँ के भनिन्छ होला?
नु हुनेछ नेछ।
नु नेछ गरिन्छ है त। जानु हुनेछ, खानु हुनेछ भन्ने चिजहरू चाहिँ लेख्नु पर्दो रहेछ। ल यसलाई चाहिँ एक लाइन नेपालीमा लेखौँ अनि त्यसपछि हामी फर्मुला बनाउँछौँ है त।
भन्दा कसरी
वर्तमान समयभन्दा पछाडि, हामीले अगाडि लेखेको थियो भूतको लागि है त, अगाडि भनेको बितिसकेको भनेको यहाँ चाहिँ वर्तमान समयभन्दा पछाडि
क्रियाकलाप हुँदैछ।
कुनै काम, वर्तमान समयभन्दा पछाडि कुनै काम हुन्छ र त्यसलाई वाक्यमा लेख्नु पर्दा, त्यसलाई वाक्यमा लेख्दा अथवा वाक्यमा लेखिन्छ अथवा बोलिन्छ पनि है त, बोलिन्छ भने त्यो भविष्यकालको वाक्य हो, भविष्यकालको वाक्य हो। ल बोल्ने कुरा त सधैँ प्रेजेन्टमा हुन्छ नि है, भूतकालको भयो नि भविष्यकालको भयो नि वाक्य बोल्ने बनाउने कुरा चाहिँ सधैँ कहिले गरिन्छ? वर्तमानमा गरिन्छ। किनभने भोलि भात खानेछु भन्ने कुरा बोल्ने भन्ने चाहिँ कहिले हो? अहिले भन्ने हो नि त। तर काम चाहिँ कहिले हुँदैछ? भोलि हुँदैछ। त्यही भन्न खोजेको, वर्तमान समयभन्दा पछाडि कुनै काम हुन्छ र त्यसलाई वाक्यमा लेखिन्छ बोलिन्छ भने त्यो चाहिँ भविष्यकालको वाक्य हो। म भोलि टिभी हेर्नेछु हुन्छ, अब गर्ने काम चाहिँ कहिले हो? भोलि हो। तर बोलिरहेको वाक्य बनाइरहेको कुरा चाहिँ कहिलेको छ? अहिलेको छ भन्न खोजेको। ल त्यस्तो काम हुँदो रहेछ। फर्मुला बनाउन सिकौँ है त। अब फर्मुला बनाउनु फेरि हामीले कस्तो त मजाले जानेको छ नि त है। यतापट्टि के गर्ने गरेको छ, के के चाहिन्छ पहिला लेख्ने त। अनि वाक्यमा नाउनहरूलाई चलाएर वाक्य परिवर्तन हुन्छ, टेन्स परिवर्तन हुन्छ, के परिवर्तन गर्नुपर्छ? त्यसमा सबभन्दा पहिला के चाहिँदो रहेछ त नि? भिएसटी चाहिँदो रहेछ नि त है। वाक्य फर्मल बनाउने हो भने के चाहिन्छ होला?
सुम्निदा
सुम्निदा चाहिन्छ अथवा बनिदा चाहिन्छ, अथवा क्वेसन गर्ने हो भने के चाहिन्छ होला? सुम्निका चाहिन्छ अथवा बनिका चाहिन्छ।
बनिका
यो मध्ये कुनै एउटा चाहिन्छ। फर्मल बनाउने हो भने अयो चाहिन्छ, आयो चाहिन्छ अथवा ययो हेयो पनि चाहिन्छ, क्वेसन मार्क पनि हुनसक्छ अथवा फुल स्टप पनि हुनसक्छ। अनि अर्को नि वाक्य सधैँ पोजिटिभ मात्रै हुन्छ त?
हुँदैन
हुँदैन। म भोलि टिभी हेर्नेछु भन्ने मात्रै हुन्छ वाक्य, म भोलि बजार जाँदिनँ भन्ने पनि हुन्छ नि त है।
हुँदैन हेर्दैन
त्यसको लागि के चाहिन्छ? आन पनि चाहिन्छ अथवा जी आन पनि चाहिन्छ। अब यति लेखिसकेपछि सबभन्दा महत्त्वपूर्ण कुरा छुटिरहेको छ, के होला?
दिइरहेको
जस्तै वाक्यलाई पास्ट बनाउनुको लागि चाहिँ के चाहिन्थ्यो? अत आत यत हेत चाहिन्थ्यो भने वर्तमान बनाउनलाई केही पनि चाहिँदैन थियो। भविष्यकाल बनाउनुको लागि केही चिज चाहिन्छ, त्यो भनेको चाहिँ यहाँ एउटा गेत भन्ने चिज छ है त। के रहेछ?
गेट
गेत। जस्तै वाक्यलाई भूतकाल बनाउने बेलामा चाहिँ चारवटा चिज थियो, अत लेख्ने कि आत लेख्ने कि यत लेख्ने कि हेत लेख्ने भन्ने चारवटा चिज थियो, त्यो मध्येको अगाडिको क्रिया हेरेर छुट्याएर लेख्थ्यौँ नि त हामी, हैन?
अता
आधावाला आयो भने हेत गर्ने, इमा इन्ड भयो भने यत गर्ने, लाइट छ भने आत गर्ने, डार्क छ भने अत गर्ने भनेर पढिएको थियो भने वाक्य भविष्यकालको बनाउनुको लागि चाहिँ एउटा मात्र रहेछ। यो सजिलो भयो हाम्रो लागि। किन होला? किनभने केही छुट्याएर नै परेन नि त है। भिएसटीको क्रियाको दाला हटाइदिने, दाको पछाडि अनि कहाँ कहाँ प्रयोग गर्ने। अब चाहिँ हामी के गर्छौँ होला? अब फर्मुला बनाउँछौँ। फर्मुला बनाउने तरिका पनि मैले तपाईँलाई सिकाइदिएको छु। जवाफ कतिखेर दिइन्छ होला?
प्रश्न
अब पहिला कसैले सोधेन जवाफ दिने हो। हो भोलि टिभी हेर्छु भन्नको लागि भोलि टिभी हेर्नुहुन्छ भनेर कसैले सोध्यो भने त टिभी हेर्छु भन्ने त हो नि है। त्यसको लागि सबभन्दा पहिला के चाहिँदो रहेछ?
छिल्नु
छिलमुन चाहिँदो रहेछ। ल सबभन्दा पहिला छिलमुनको फर्मुला बनाउनु पर्दो रहेछ। छिलमुन भनेको प्रश्न, अनि प्रश्न बनाइसकेपछि के हुन्छ होला?
खेदाप
थेदाप हुन्छ। थेदाप भनेको नि जवाफ।
जवाफ
जवाफ सधैँ सकारात्मक हुन्छ त?
हुँदैन।
भोलि कपडा धुनु हुनेछ? हो धुन्छु। भोलि कोरिया जानुहुन्छ? हो जान्छु हुन्छ त? हुँदैन। के हुन्छ? कहिले काहीँ जवाफ के पनि हुन्छ? नेगेटिभ पनि हुन्छ। ल जवाफमा खुङजङ छ भने के गर्ने, फुजङ छ भने के गर्ने, यति चिज लेख्नु पर्यो। खुङजङ भनेको सकारात्मक,
नेगेटिभ ए सकारात्मक
खुङजङ भनेको सकारात्मक, फुजङ भनेको नकारात्मक जवाफ छ भने के गर्ने। यति जानियो भने टेन्स सकिन्छ है त। ल छिलमुनमा जाऊँ। प्रश्न गर्नको लागि मलाई सोधेर हुँदैन, केलाई सोध्नुपर्छ? भिएसटीलाई सोध्नुपर्छ। केही गाह्रै छैन। अब प्रश्न सोध्नको लागि अब एउटा यो बनिका र सुम्निका अय आयो मध्येको एउटा त लेख्नु छँदैछ। अब यसरी भिएसटीको पछाडि सिधै बनिका सुम्निका लेख्यो भने त प्रेजेन्ट टेन्समा क्वेसन सोधियो, जानुहुन्छ भनेको जस्तो भयो। जानुहुनेछ भन्नको लागि चाहिँ एउटा के देखाउनु पर्ने रहेछ? गेट। भिएसटीको पछाडि के लेख्ने रहेछ भनेदेखि सिधै गेट। अब फर्मल बनाउने हो भने बनिदा र सुम्निदा मध्येको एउटा, इन्फर्मल बनाउने हो भने अयो आयो यो हेयो मध्येको एउटा। अब यहाँ बनिका लेख्न सकिन्छ? यसको पछाडि बनिका लेख्न सकिन्छ त?
सकिन्न।
लेख्न त सकिन्छ, मिल्दैन हो कि होला? के भन्नुपर्छ होला? यसको पछाडि के लेख्ने?
सुम्निका
सुम्निका गरेर क्वेसन सोध्नु पर्यो है त। ल सरी यो मिस्टेक भयो, के होला? सुम्निका। ल यस्तो हुँदो रहेछ। यो चाहिँ के को फर्मुला हो? फर्मलको। इन्फर्मलको हो भने यो सुम्निकाको ठाउँमा के हुन्छ होला?
आयो।
गेत आइसकेको छ नि त है। अब अयो आयो यो हेयो मध्ये के लाग्छ होला? यो हादावाला हो त, इमा इन छ, लाइट भवेल छ, डार्क छ भनेपछि के लेख्नुपर्छ होला? अयो गरेर क्वेसन सोध्ने रहेछ। ल बिएसटी एउटा खादालाई राखेर हेर्नुहोस् त के हुँदो रहेछ? खागेत सुम्निका, खागेत अयो। थादालाई राखेर हेर्नुहोस् त, थागेत सुम्निका, थागेत सयो। योरी हादालाई राखेर हेर्नुहोस् त, योरी हागेत सुम्निका, योरी हागेत सयो। क्वेसन सोधेको रहेछ, यसो गर्नुहुनेछ भनेर सोधेको रहेछ। ठिक छ। अब यसको जवाफ तपाईँ के दिनुहुन्छ होला? खाना बनाउनु हुनेछ? सधैँ हुन्छ, बनाउँछु म, आहा गजब भयो हुन्छ त? हुँदैन, कहिले काहीँ नबनाएको पनि हुनसक्छ। खुङजाङ भनेको पोजिटिभ जवाफ चाहिँ के हुँदो रहेछ भने यसको फर्मुला बनाउनु पर्यो। भिएसटी को पछाडि के लेख्ने रहेछ? गेट त चाहियो नि त है। अब तपाईँहरूले जानिसक्नुभयो नि, यो का हटाउने दा लेख्ने हो, फुल स्टप लेखिदिने हो, अरू केही गर्ने त होइन नि त यहाँ है। के गर्ने हो? गेटको पछाडि फर्मल छ भने सुम्निदा, सधैँ सुम्निदा हुन्छ। किन? किनभने यहाँ गेटमा फाछिम छ, बनिदा लेख्ने ठाउँ छैन। अब इन्फर्मल हो भने सुम्निदाको ठाउँमा के हुन्छ होला? सधैँ अयो हुँदो रहेछ, किनभने यहाँ अलरेडी गेट छ, त्यो भएर सधैँ अयो हुन्छ। योरी आगे सयो, खाना बनाउने छु। सुयक आगे सयो, पौडी खेल्ने छु। योङजाब आगे सयो, ओल्डिङ गर्ने छु। उन्दोङ आगे सयो, व्यायाम गर्नेछु। अब सधैँ त्यसो गर्न सकिन्छ त? सकिन्न। कहिलेकाहीँ नगर्ने कुरा पनि देखाउनु पर्यो भने म गर्दिनँ, हुँदैन, छैन भन्नुको लागि दुईवटा तरिका छ। एउटा आन लगाएर नेगेटिभ गर्न सकिन्छ, अर्को चाहिँ जी आन लगाएर नेगेटिभ गर्न सकिन्छ। ल एउटा आन लगाएर नेगेटिभ गर्नुपर्छ, एउटा जी आन लगाएर गर्नुपर्छ। अब यो पनि तपाईँहरूलाई यो माथिकै छ, हेरेपछि थाहा हुन्छ। आन लेख्ने कहाँ हो? भिएसटी को अगाडि। आन लगाएर नेगेटिभ गर्नु पर्यो भने आन लेख्ने, भिएसटी लेख्ने, त्योभन्दा पछाडि। अब यो वाक्य गेट लेख्नु भएन भने फेरि फ्युचर टेन्स खुस्क्यो है त, होइन त? गेट लेखिएन भने भविष्यकालको वाक्य बनाइयो त? बनाइएन। त्यो भएर गेट छोड्नु भएन। अनि अब वाक्य फर्मल र इन्फर्मल तपाईँले पढ्नुभएको छ। फर्मल बनाउनु मन लाग्यो भने गेट छ सिधै सुम्नी दा, इन्फर्मल बनाउने हो भने सिधै अयो लेख्यो भने त्यो भविष्यकालको वाक्यलाई हुँदैन, छैन, होइन भन्नुको लागि प्रयोग गरिँदो रहेछ। जियान लेख्नु पर्यो भने के गरिन्छ होला? सबभन्दा पहिला भिएसटी, एसटीको पछाडि छ भने गोइत लेख्नुपर्छ, छैन भने जियान लेख्नुपर्छ है त।
बिएसटी
के लेख्ने होला?
Jen.
मक्को जी आन गर्ने रहेछ। अनि त्योभन्दा पछाडि छ भने चाहिँ, ए छ भने होइन, भविष्यतकालको चिज देखाउनु पर्यो, के लेख्नुपर्छ होला?
Get.
Get लेख्नुपर्छ। अनि वाक्यलाई फर्मल बनाउने हो भने सुम्निदा गर्नुहोस्, इन्फर्मल बनाउने हो भने अयो गर्नु सक्यो। फर्मुला यति हो। सामान्य भविष्यतकालको कुरा पनि यति नै हो। हो नि, कोरिया जानेछु हुन्छ नि त होइन? ल भन्नु त, कोरिया जानेछुलाई के भन्नु पर्यो अब? कोरिया भन्नलाई के भन्ने? हानगुक। अनि जानेछु कसरी बनाउनु रहेछ? जानेछुलाई पहिला त्यसको क्रिया पत्ता लगाउनु पर्यो। त्यसको क्रिया भनेको जानु, जानु भनेको खादा।
खादा।
अब खादाको पछाडि नेछु मात्रै गर्नु पर्यो। क्वेसन सोधेको हो त होइन, पोजिटिभ एन्सर दिएको खादाको पछाडि के लेख्ने होला? खा Get सुम्निदा, खा गेट अयो मध्येको एउटा खागे भयो।
Get. Saya.
यहाँसम्म लेख्नु भयो? कसैको बाँकी छ? ल लेखौँ। भयो, लेखिसक्यो? कसैको पनि बाँकी छैन? ल लास्टमा लेख्दै गर्दाको साथीले चाहिँ सकिएपछि सक्यो भन्नु पऱ्यो नि त है। तपाईँलाई कुरेको हुन्छ अनि तपाईँ चाहिँ लेखिसकेर अर्कोतिर फर्केर बस्ने भएन नि त होइन? हामी चाहिँ तपाईँलाई कुर्ने, तपाईँ भनेको मैले कसैलाई तोकेको छैन है त। ल बोकी भनेको के हो?
उदाहरण।
उदाहरण एक दुईवटा क्रियालाई पहिला बनाएर हेरौँ अनि त्यसपछि वाक्य लेखौँ ल है त। जा जस्तै ल खिदारिदा भन्ने एउटा शब्द रहेछ। खिदारिदाले के भन्छ होला?
पर्खिनु।
पर्खिनु भन्छ। पर्खिनु छैन।
पर्खिने।
अब सबभन्दा पहिला चाहिँ क्वेसन गर्नु पर्यो। तपाईँले यहाँ छिलमुन लेख्न सिकाएको छु मैले है त। छिलमुन भनेको पर्खिनु हुनेछ भनेर सोध्नु पर्यो। पर्खिनु हुनेछ भन्नु पर्यो भने के लेख्नुहुन्छ होला हेर्नुहोस् त। खिदारिदालाई खिदा, अब रिदा छ, के लेख्नुहुन्छ होला?
기다리 겠습니까?
खिदारी।
기다리.
खिदारी दा त हटाउने हो नि त है।
겠습니까?
अनि पछाडि के लेख्ने रहेछ?
겠습니까?
खिदारी गेट।
겠습니까?
अब फर्मलमा क्वेसन सोध्ने हो भने सुम्नी, सुम्निका।
ए सुनिका।
इन्फर्मलमा क्वेसन सोध्ने हो भने अयो गरेर के गर्ने? क्वेसन मार्क गर्ने।
सुनिका।
ल खिदारी गेट सुम्नी का, अथवा यसैको पछाडि चाहिँ के हुन्छ होला? यहाँ तल लेखिदिन्छु है त। खिदारी गेटको पछाडि के गर्ने रहेछ?
खिदारी सहयोग।
खिदारी गेटको पछाडि आयो। यसको नेपालीमा लेख्नु पर्यो भने के भन्छ होला?
पर्खेर
पर्खिनु हुनेछ।
पर्खिनु
हुनेछ।
हुनेछ भनेर क्वेसन लगाउनु पर्यो। हुन्छ। अब भाइको लागि हो भने चाहिँ पर्खिन्छ हुन्छ नि त है।
पर्खिने।
दिदीको लागि हो भने दिदीलाई सम्मान नै गरिदिउँ है त। हुन्छ।
दिदीलाई चाहिँ राखिदिनु।
दिदीलाई चाहिँ के हुन्छ भने त्यो अलि उमेर नजिक भएको दिदी हुनुहुन्छ भने चाहिँ बिहा गरेपछि चाहिँ तपाईँ हुँदो रहेछ, बिहा गर्नुभन्दा अगाडि चाहिँ त नै हुँदो रहेछ होइन? तपाईँहरूको पनि त्यही हो, मेरो पनि त्यही हो है त, मेरो पनि त्यस्तै हो। ल खिदारीदालाई चाहिँ के हुँदो रहेछ? खिदारी के सुन्निका हुँदो रहेछ है त, पर्खिनु हुनेछ भन्छ। फेउदालाई एकचोटि बनाएर हेर्नु नि त। फेउदा भनेको सिक्नु।
सिक्ने।
यसको पछाडि पनि अलिकति बनाऊँ है त, त्यो छिनमुन अनि थेदाप नि है त, त्यो फेउदालाई अहिले गरौँ है त।
कुमजङ।
थेदाप पनि दुई किसिमको हुन्छ भनेको नि होइन, एउटा चाहिँ सकारात्मक हो, पर्खिन्छु पर्खिनेछु भन्नु पर्यो भने के गर्ने रहेछ? खिदारी, अब गेटको पछाडि त्यही काला हटाउने र दा लेख्ने त, अनि के लेखेर राखिन्छ?
Get.
सुम्नी दा।
दा।
अनि इन्फर्मल हो भने चाहिँ खिदारी गेतको पछाडि अयो, खिदारी गेत सयो
अयो।
क्या मस्त जोडी
ठेदाप। यो चाहिँ यसले के भन्छ होला? पर्खिने छु, फुल स्टप लेख्नु पर्दो रहेछ अथवा पूर्ण विराम लेख्नु पर्दो रहेछ।
छु।
म पर्खिने छैन भन्न पर्यो भने के गर्ने रहेछ?
आउने हो।
एउटा आन लेखेर पर्खिने छैन भन्नु पर्दो रहेछ, अर्को जिआन।
ज्यान
आन लेख्नु पर्यो भने अगाडि नै लेख्न सकिन्छ, आन खिदारी गेतको पछाडि कि सुम्निदा कि चाहिँ अयो लेख्नु पर्दो रहेछ। जिआन लगाएर चाहिँ म पर्खिने छैन भन्न पर्यो भने खिदारी होइन, खिदारी जिआन है त, जिआन अनि पछाडि
केदार जाने गल
सुविधा।
गेतको पछाडि चाहिँ अब फर्मल हो भने सुम्निदा, इन्फर्मल हो भने चाहिँ सधैँ अयो रहेछ।
सोनी।
ल, आन खिदारी गेत सयो अनि खिदारी जी आन गेत सुम्निदा, पर्खिने छैन। यसको चाहिँ नेपालीमा के हुँदो रहेछ? अब ठ्याक्कै लेख्नुपर्ने चाहिँ नपर्खिने छु हो।
पर्खिनेछ।
नपर्खिने छु चाहिँ हाम्रोमा हुँदैन नि त है। म भोलि तँलाई नपर्खिने छु त भनिँदैन नि, हाम्रो भाषामा चाहिँ के भनिन्छ होला?
पर्खिने छैन।
पर्खिने छैन। किन यस्तो लेख्नु भनेको भने अघि हामीले माथि ब्राकेटमा चाहिँ के आउँछ भनेको छ भने नेछ, नेछु, नेछिन, नु हुन्छ। त्यो ल्याउनको लागि चाहिँ नपर्खिने छु भनाउनु पर्छ, तर त्यो हाम्रो भाषामा नचल्ने भएको भएर पर्खिने छैन लेखिन्छ है त। ल, पर्खिने छैन अथवा पर्खिने होइन भन्न सकिन्छ। फेउदाको बनाएर देखाउनु त, प्रश्न बनाउनु, पोजिटिभ जवाफ लेख्नु, नेगेटिभ जवाफ लेख्नु आनबाट र जिआनबाट। यसको नेपालीमा पनि लेख्नुहोस् ल, फेउदाको पछाडि के हुन्छ नेपालीमा, के बनाउनु भयो तपाईँले भन्ने कुरा पनि लेख्नु त। सिकाउनु लेख्नु भएन है त। फेउदा भनेको सिक्नु हो, खारुचिदा भनेको सिकाउनु हो। सिक्नु हुनेछ गर्नुपर्छ है त। खै नेपालीमा लेखेको फेउगेछ नि का? फेउदा भनेको सिकाउनु नै होइन नि, सिक्नु हो। त्यो भएपछि के लेख्नुपर्छ होला? सिक्नु हुनेछ चाहिँ भन्नुपर्छ है त। खारुचिदा पो सिकाउनु त होइन?
सिकाउने सिक्ने।
फेउगेछ, ठिक छ। आजभोलि सबै अक्षर राम्रो राम्रो लेख्न थाल्यो नि त यिनीहरू। मेरो सिको गरे क्या हो? हो त्यो के लेखियो? हुन्छ भन्नु पाइएन, नेछ गर्नु पऱ्यो है त। यहाँ नेछ भविष्यमा जानु पऱ्यो। फेउ गेत सुम्निदा, फेउ गेत सय आन फेउ गेत सुम्निदा, फेउ जी आन गेत सुम्निदा, भेरी गुड है। ल, फेउ गेत सुम्निका, फेउ यो यसको चाहिँ यो धर्को कता गयो? फेउ गेत सयो, फेउ गेत सुम्निदा, सुम्निदा, फेउगेसयो, आन फेउ गेत सुम्निदा।
फेउदा फेउदा हुँदा हुँदै यहाँ खिदारी त गयो नि फेरि।
सिकाउनु हुनेछ भन्नु
त्यसलाई फेउदा नै गर्नु त।
त्यस्तै हो क्या।
फेउगेत्सुम्निदा नेपालीमा लेख्नु भनेको होइन?
सिकाउनु हुनेछ लेख्नु पऱ्यो नि त, उसमा त सिकाउनु
है आउँछ है, समस्या छ यो
लेख्नुहुनेछ भनेको सिकाउनु हुनेछ भनेर सिकाउनु हुनेछ भनेको हजुर
खै। फेउगेत्सुम्निका सिक्नुहुनेछ, भेरी गुड। ल सिक्नुहुनेछ, हो राम्रो भयो।
सिक्नुहुनेछ।
फेउगेत्सुम्निदा सिक्नेछु। आन फेउगेत्सुम्निदा आन फेउगेत्सयो सिक्ने छैन। फेउ अब यहाँनिर उल्टो भयो, तलमाथि भयो, अगाडि आयो यो जी आन चाहिँ अगाडि, गेट चाहिँ पछाडि छ। हेर्नु त खिदारी जी आन अगाडि छ अनि गेट चाहिँ पछाडि छ। फेउ जी आन गेट सुम्निदा गर्नु पऱ्यो है त। फेउ गेट जी आन सुम्निदा भएन, यो चाहिँ पछाडि, यो चाहिँ अगाडि चाहियो।
सिक्नेछु सिक्दैन
फेउ जी आन, फेउ जी आन गेट सुम्निदा, भेरी गुड छ। फेरि तपाईँको हेर्नु त विमलाजी के लेख्नुभयो?
सिक्दैन।
फेउगेत्सुम्निका फेउगेत्सयो फेउगेत्सुम्निदा फेउगेत्सयो आन फेउगेत्सुम्निदा आन फेउगेत्सयो फेउजी आन गेत्सुम्निदा फेउजी आन गेत्सुम्निदा। ल भयो, ठिक छ। जानियो त सकिन्छ त। अब बाँकी बनाउँ न त्यसो भए है त। अब यत्रो जानिसकेपछि त होइन लेखिदिनुपर्छ यो फेउदा मैले कसैलाई?
पर्दैन।
तपाईँले लेखेँ नि त है, तपाईँले लेख्नुभयो, पछाडि खिदारी त काटकुट पार्नुभयो नि होइन? ल हुन्छ है, मिलाएर आउनुहोस् है। ल
त्यस्तै मान्छे कोही छिटो जान्छ
ल
कोरिया छिटो जाने मान्छे कोही।
अर्को साल
ए
पास गर्नु हुने छ त यस्तो लेखियो, अर्को साल पास गर्नुहुनेछ हुन्छ नि त है।
네.
अब यसलाई कसरी लेख्ने होला? अर्को साल लेख्नु पर्यो भने चाहिँ थाउम हे हुन्छ। ठाउँमे भनेको पनि अर्को साल हो, नेनियन भन्यो भने पनि अर्को साल हो। हुन्छ ठाउँमे। अनि पास गर्नु, अब पास गर्नु हुनेछ भनेर सिधै लेख्न थाल्नु हो भने जानिएन, के गर्नुपर्छ होला? पास गर्नु भन्ने पहिला क्रिया छान्नु पर्यो।
आपके
अब त्यो क्रिया चाहिँ त्यो क्रिया चाहियो भने कहाँ खोज्न जाने?
합격
उदेशमा, किताबमा। त्यो पढ्नु पऱ्यो नि त होइन? त्यही पढ्नु भनेको वर्ड मिनिङ पढ्नु भनेको त्यही भनेर त हो नि है। पास गर्नुलाई के भन्दो रहेछ?
합격하다.
हाफ क्य हादा हुँदो रहेछ। अब यो हाफ के हादा यो सुरुमा लेख्ने बेलामा यसरी लेख्नु भयो भने सजिलो हुन्छ भनेर लेखिदिएको, यहाँ लेख्नुपर्छ भन्ने हो त होइन। क्वेसन गर्नु पर्यो केलाई? हाफ के हादालाई। हाफ ग्य, अब हादाको पछाडि के गर्ने भन्ने छ? हादाको पछाडि अब हेत लेख्नुपर्ने ठाउँ हो त यो होइन, सिधै गेत छ। तपाईँहरू हादाको पछाडि हाको पछाडि के लेख्नु रहेछ?
Yes.
हागेत। अब फर्मलमा क्वेसन हो भने सुम्निका भन्नु पर्यो, इन्फर्मल हो भने चाहिँ अयो गरेर क्वेसन सोध्यो भने हुन्छ। हाप्ग्यक हागे सुम्निका अथवा हाप्ग्यक हागे सयो पास गर्नुहुनेछ भनेर लेखेको। अब यसको जवाफ के हुन्छ होला? एउटा चाहिँ अर्को साल पास गर्नेछु हुन्छ, ने लेख्यो भने झन् राम्रो हुन्छ। हजुर, अर्को साल पास गर्नेछु के लेख्नुपर्छ होला? ठाउँमे ठाउँ हे। अब के होला? हाफ क्य हादाको पछाडि हा गेतको पछाडि अब सुम्निदा लेख्न पनि सकियो अथवा अयो भनेर लेख्न पनि सकियो। के लेखियो यो? ठाउँमा हाप्के हागे सुम्निदा अथवा हागे सयो। नेपालीमा लेख्नुहोस् के लेखेको हो यो? अर्को साल पास गर्नेछु भनेर लेखेको होइन। कहाँ अर्को साल पास गर्ने? अब यो वाक्य लेख्नै मन छैन मलाई, यो नेगेटिभ वाक्य भयो।
아니요.
हामी त पासै गर्ने हो नि त होइन? पास गर्ने हो नि त होइन? हो कि होइन? हो नि त। अनि हो भने वाक्य किन लेख्यो? अब फेरि यो वाक्य सिक्नको लागि लेखेको भनौँ है त, किनभने अब यहाँ पास गर्ने छैन भनेर लेख्नु परेको, मलाई लेख्नै मन छैन क्या
मलाई पनि छैन।
है त, तर सिक्नलाई त लेख्नु पऱ्यो नि त है। के भन्नु पऱ्यो होला?
मलाई 아니요.
ठाउँमे आनियो लेख्न पनि सकिन्छ है त, ठाउँमे। अब हाप्क्यक आधा, आधावाला जोडिएको हो नि त है। आधावाला जोडिएपछि आन यो हाप्क्यकको अगाडि लेख्न पाइन्छ त? आन चाहिँ के को अगाडि? आधाको अगाडि लेख्नुपर्छ। के लेख्ने रहेछ? हाप्क्यक अनि पछाडि चाहिँ आन, अनि पछाडि आधाको पछाडि हागे सुम्निदा अथवा हागे सयो भन्न सकिँदो रहेछ होला। के रहेछ होला? ठाउँमा हाप्क्यक आन हागे सुम्निदा आन हागे सयो, अर्को साल पास गर्ने छैन। जियानबाट नेगेटिभ बनाउनु पर्यो भने के लेख्नु हुँदो रहेछ भने थाउम हे अर्को साल। अब हाफ क्यक आन लेख्नु पर्दैन, आधाको पछाडि आजी, आनको पछाडि गेत, हाजी आन गेत, अनि पछाडि चाहिँ अब फर्मल बनाउने हो भने सुम्निदा, इन्फर्मल बनाउने हो भने भयो पास गर्ने छैन भन्ने हुँदो रहेछ। ल के भयो?
धरि दुख्यो जस्तो।
त्यो अर्को सालमा लेख्नु पर्छ पर्दैन?
पर्दैन, थाउम हे नै लेख्ने है त। हुन्छ, अर्को सालमा लेखिरहनु पर्दैन, थाउम हे नै हुन्छ। ल त्यो पनि अलिकति यहाँ लेखिदिउँ है त। उहाँले सोधेको कुरा अझै आछिम होइन, अझै ओनुल, ओनुल नेल,
मोरे।
मोरे पनि हुन्छ, मोरे अन्जे हे, हे भनेको वर्ष
होइन नि, त्यो माथि लेख्न आनको हात अगाडि लेख्ने होइन,
हुन्छ। यिनीहरू को
हातभन्दा अगाडि हातलाई हातको बिचमा लेख्ने, हातको आन हात हातको आन लेख्ने, हातको आम
पछाडि ए लेखिँदैन।
हातको हातवाला लागेको को पछि
ल के लेखेको रहेछ? अझै ओनुल अझै मोरे अन्जे, यिनीहरूको पछाडि मा भन्नु पर्यो भने ए लेखिरहनु पर्दैन, यो सिधै आफैमा ए हो।
हातगे आनले अनि पछि त्यो हात लेख्ने के हातवाला लागेको हातको ए
ओनुल ए भनिरहनु पर्दैन, आजमा होइन। ओनुल भन्यो भने त्यो आजैमा हो, अझै ए भनिराख्नु पर्दैन, अझै भन्नुपर्छ।
हिजो
त्यो हामीले लेख्नु पर्दैन, लेख्नु पर्यो भने यसरी सम्झिनुपर्छ। लेखेर कहिले आउँदैन, तपाईँले देख्नुहुन्न। अब कहिलेकाहीँ आफैले लेख्नु पर्यो भने चाहिँ यो यस्तो रहेछ भनेर बुझ्यो भने हुन्छ। ल म यहाँ लेख्यो, यहाँसम्म लेख्यो, एक दुईवटा वाक्य लेखिदिन्छु, लेखेर लिएर आउन सकिन्छ होला, प्रयास गर्नु पर्यो है त। लेख्ने प्रयास गर्नुपर्छ। हप्तान्त भनेको कसलाई थाहा छ? हप्ताको अन्त भनेको चाहिँ सप्तान्त हप्तान्त भन्छौँ नि है, विकेन्ड भन्छौँ नि हामी होइन। हाम्रो नेपालमा चाहिँ शनिबार मात्रै हो, कोरियामा चाहिँ शनिबार र आइतबार हो, दुई दिन चाहिँ हप्तान्त हुन्छ। अनि काम गर्ने दिनहरूलाई चाहिँ फ्याङ्गिल भन्छ है त।
Weekday.
हुन्छ, जस्तै सुमाल, सुमाल भनेको चाहिँ हप्तान्त हुन्छ। यो हप्तान्त र सप्तान्त एउटै हो। अर्को चाहिँ फ्याङ्गिल भन्छ, त्यो भनेको चाहिँ काम गर्ने दिनहरू, काम गर्ने दिन भनेको नेपालमा आइतबारदेखि शुक्रबारसम्म, कोरियामा सोमबारदेखि शुक्रबारसम्म, तिनीहरूलाई चाहिँ फ्याङ्गिल भन्दो रहेछ।
Weekday. दुई दिन बिदा हो।
कोरियामा दुई दिन बिदा हो। तपाईँहरूको त्यो सुन्यो भने त कस्तो अचम्म लाग्दछ नि, हप्तामा 5 दिन काम, 5 दिनमा पनि दिनको 8 घन्टा मात्रै ड्युटी हो। अनि 8 घन्टा ड्युटीमा पनि दिउँसो एकचोटि खाना र अनि मध्य दिउँसो एकचोटि खाजा पनि दिएर 20,90,000 तलब दिन्छ।
उताको 20 लाख यताको कति हुन्छ?
यताको 2 लाख, एउटा शून्य काटिदिने है त। उताको चाहिँ 20 लाख अनि पछाडि कति रहेछ 90,000 छ भने यो एउटा शून्य काटिदिएपछि नेपाली पैसा हुन्छ कति हुँदो रहेछ 2,09,000 हुँदो रहेछ।
2 लाख। ओहो,
ल अब कति हप्ताको 5 दिन 8 घन्टा ड्युटी,
मजा रहेछ नि।
8 घन्टा ड्युटी, 8 घन्टा भनेको कति हो हेर्नुहोस् त। नेपालमा अहिले 10 बजेपछि कति 6 बजीसम्मको काम, 10 6को काम, सरकारी जागिर जस्तो।
खाना खाना
मजा आयो।
त्यसो गरेर चाहिँ अनि यो सुरु सुरुमा आउने विद्यार्थीहरूलाई चाहिँ हामी यस्तो भन्छौँ, भर्खर भर्खर पढ्न आएको विद्यार्थीहरूलाई चाहिँ हामी यसो भन्छौँ। अनि 1-2 महिना 2-4 महिना पढ्दै गइसकेपछि चाहिँ अनि हामी त्यसका त्यहाँका नेगेटिभ कुराहरू अनि त्यो त हामीले भन्नै पर्दैन, च्याप्टर पढ्दै जाँदा सबै आउँदै जान्छन्।
त्यस्तो भएको
पहिला उचाल्नु परिहाल्यो।
उचाल्नु भन्दा नि तपाईँहरूको जुन के छ नि मनमा चाहिँ आहा कोरिया भन्ने खालको छ नि त होइन, त्यसलाई छ्या कोरिया किन बनाउनु र अहिले होइन?
यस।
आहा कोरिया नै बस्यो भने मेहनत गर्नुहुन्छ भन्ने कुरा हो है त। ल हप्तान्तमा काम गर्नुहुनेछ,
कोरियनहरूले मेकअप गरेर गीत मेकअप गर्नु।
भोलि पानी पर्नेछ
काम गर्ने छ फ्याङ्गीले लेख्ने, त्यहाँ काम गर्ने छ फ्याङ्गीले लेख्ने,
हजुर, इरादा गर्ने,
ए इरादा गर्ने
काम गर्नुहुनेछ, काम गर्ने दिनलाई पो फेङ्गिल भन्ने त।
काम गर्नुहुनेछ त इरादाबाट आएको नि त है।
भोलि
ल त्यसो भए अलि लामो वाक्य पढौँ है त।
पानी पर्ने
भाइ पनि दाइ जस्तै जहिलेसुकै अध्ययन मात्र नभएर
अन्जी भन्छ होइन जहिलेसुकैलाई।
काम गर्ने, अध्ययन मात्र नभएर सकिन्छ। अब सबै पढेको चिजहरू मात्रै छ छन चाहिँ, अब सकिन्छ कि सकिन्न है त।
सकिन्छ। अन्जी
त थुन्जीले के भन्छ? सुकै जहिले सुकै। भाइ पनि तपाईँहरूलाई आउँछ, दाइ जस्तै तपाईँहरूलाई आउँछ, जहिले सुकै तपाईँहरूले पढ्नुभएको छ, अध्ययन मात्र नभएर त्यो पनि तपाईँले पढ्नुभएको छ, हुन्छ।
फोनमा लानिरा।
अध्ययन मात्र नभएर घुम्ने पनि गर्छ। घुम्नुलाई चाहिँ के भन्छ होला? हुन्छ यहेङ आधा यहेङ आधा नोल्दा भन्ने शब्द पर्छ। घुम्ने गर्ने छ, यो पनि नलेख्नुहोस् ल, पनिले तपाईँहरूलाई गाह्रो बनाउँछ। घुम्ने गर्ने छ भन्नु पर्यो। घुम्नेलाई
यहेङ
यहेङ आधाबाट बनाउनु होला, घुम्ने गर्नु। त्यस्तो गरियो भने यो वाक्य लेख्नु हो भने धेरै चिजहरू पढेको रहेछ भन्ने बुझिन्छ। आजदेखि अर्को हप्तासम्म हरेक दिन, आजदेखि अर्को हप्तासम्म हरेक दिन व्यायाम गर्नुहुनेछ। ल यो चाहिँ क्वेसन मात्रै भयो, यो क्वेसन मात्रै बनाएर लिएर आउने हो त होइन। क्वेसन गरिसकेपछि त्यसको पोजिटिभ रिजल्ट हो म यस्तो गर्नेछु, त्यसको नेगेटिभ रिजल्ट आन र जियान दुइटैबाट गरेर लिएर आउनु पर्यो। सकिन्छ? ल शनिबार छ, शुक्रबार छ, अहिलेसम्म पढेको चिजहरू पढ्ने छ। ल त्यसो गर्ने किताब निकाल्नुहोस्, आज वर्ड मिनिङ सोध्ने पालो छ।
यहाँ मलाई एउटा सानो कन्फ्युज लाग्यो कि जस्तै यो भने अध्ययन गर्नु नि त होइन, अनि यो आधा हटाएपछि त यो नाउन भयो नि त, अनि यहाँ यही मात्र राखेको
के कङ्गुलाई चाहिँ अध्ययनलाई चाहिँ
मैले चाहिँ गाह्रो
उसो गर्ने है त, त्यो अध्ययन मात्र नभएर भनेर लेखेको ठाउँमा के लेख्नुहुन्छ होला?